सम्पूर्णमा नमस्ते। र आज बुढीतोला पर्यटन महोत्सव 2083 को लगभग लगभग हामी तयारीको अन्तिम चरणमा छौँ। यो अन्तिम चरणको आजको पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार महोदय सहित सम्पूर्णमा एकपटक नमस्कार र स्वागत गर्न चाहन्छु। हामीले योभन्दा पूर्व नै उद्घोष गरिसकेका छौँ, पर्यटन महोत्सव 2083 हाम्रो गोदावरी नगरपालिका वार्ड नम्बर 4 बुढीतोलामा लाग्दैछ। तदनुसार हामीले हाम्रा निर्माणका कामहरू, स्टेजका कामहरू, खानेपानी, बिजुली व्यवस्थापनका कामहरू लगभग लगभग अन्तिम अन्तिम तयारीमा पुगिसकेका छन्, निर्माण हुने सम्पन्नमा हुने चरणमा पुगिसकेका छन्। यो कार्यक्रम भोलि मिति 2083 साल 1 महिना 17 गते 11 बजे बिहान गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टज्यूबाट समुद्घाटन भई सुरुवात हुनेछ। हाम्रा 60 भन्दा बढी स्टलहरू रहनेछन्। विभिन्न यहाँका उत्पादनदेखि लिएर सुदूरपश्चिममा पाइने उत्पादन यसमा स्टलमा प्रदर्शनी रहनेछ। स्थानीय कलाकार सँगसँगै राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहनेछ। यसमा हाम्रो भोलि यहाँका नौमती बाजा, पञ्चे बाजा सहितको एउटा प्रभात फेरीबाट हामी उद्घाटन गर्नेछौँ। यो उद्घाटनको लगभग लगभग हामी अन्तिम चरणमा भइसकेका, के अरे निर्माणको अन्तिम चरणमा भइसकेका भएर भोलि हामी उद्घाटनका लागि सक्षम छौँ। अब उद्घाटनसम्म हामी पुग्यौँ भन्नलाई सम्पूर्ण दर्शकसहित सरोकारवाला सम्पूर्णमा हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो पर्यटन मुख्यतया हामीले यो बुढीतोलामा लगाउनु पर्ने उद्देश्य किन भयो त, यसको उद्देश्य किन हो, किन हामीले यहाँ लगाउन खोज्यौँ भन्दाखेरि अब हामीले यसलाई खास त्रिकोणात्मक ढङ्गले विश्लेषण गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ। हाम्रो समीपैमा रहेको गोदावरी गङ्गा, जसको पहिला त्यसको महत्त्वलाई दर्शाएर, त्यसको महिमालाई उजागर गरेर त्यसबाट आउने धार्मिक पर्यटनलाई यस बुढीतोलासम्म भित्र्याउन सकिन्छ भन्ने हो। र त्यस सँगसँगै तमाम देश र विदेशमा भएका सम्पूर्ण लगानीकर्तालाई पनि यहाँको भौगोलिक वातावरण, यहाँको पर्यावरण, यहाँको हावावरणको स्वच्छताका बारेमा नेपाली बजारमा र विश्व बजारमा लगेर यस क्षेत्रलाई एउटा देशको नमूनीय पर्यटक स्थल बनाउन सकिन्छ भन्ने यसको मूल उद्देश्य हो। जसका लागि हामीले आफूले केही रणनैतिक कार्यक्रमहरू पनि प्रस्तुत गरेका छौँ। जसका लागि हामी लगायत अरू अरू कसैलाई पनि लगभग लगभग प्रायलाई थाहा नभएको कुरा के छ भन्दा गोदावरी पहिला आफैमा एउटा महान तीर्थस्थल हो। कसरी भन्दाखेरि हाम्रो गोदावरीको उद्गम स्थल एक धाराबाट सेतो जल आउने, त्यसलाई सेती नदी भन्ने गरिन्छ र अर्को नदीबाट कालो जल आउने गरिन्छ, त्यसलाई काली नदी भनिन्छ। दुइटैको सङ्गम जब दोगडीनिर दुइटैको सङ्गम हुन्छ त्यसलाई दोगडे अर्धनागेश्वरको त्यहाँ मन्दिर पनि छ। दोगडेबाट अनि दुइटै जल मिलिसकेपछि त्यसपछि गोदावरीको नामले परिचित भई त्यसबाट स्नान गर्नाले मोक्ष पाइन्छ, पितृहरू तारण हुन्छन् भन्ने जुन मान्यता छ, त्यसको उद्गम स्थल कम्पासी धुरा सँगसँगै कम्पासी धुरा रहेको छ। त्यसलाई सानो मिट कैलाश, कैलाश पर्वतको रूप नै भनेर यहाँका बौद्धिक गुरु र सिद्ध पुरुषहरूको कथनबाट हामीले सुनेका छौँ। अब कैलाश पर्वतबाट भित्रभित्रै सुरुङ मार्गबाट यो जल प्रवाह भएको भन्ने पनि मान्यता छ। यो कुरा हामीले विश्व बजार र नेपाली बजारमा र स्थानीय बजारमा पुगाउनु छ। पहिला त यहाँको धार्मिक पर्यटन हामीले बढाउनु छ। धार्मिक पर्यटन भइसकेपछि धार्मिक पर्यटकलाई त्यसपछि नेचुरल पर्यटनसँग हामीले जोड्ने मुख्यतया लक्ष्य हो। अब यसबाट अर्को कम्पासी धुराको एउटा रहस्यमय कुरा के छ भन्दा यहाँबाट हामीले स्ट्रेट हेर्ने हो भनेपछि कैलाश पर्वत 90 डिग्रीमा सट्टै देखिन्छ। त्यो मैले यहाँ अध्ययनको डकुमेन्ट पनि छ, हजुरहरूलाई चाहियो भने म उपलब्ध गराउँला। र त्यसको बिचमा नाम्पा हिमाल पर्छ, जुन देवी देवताको वासस्थानका रूपमा मान्ने त्यहाँको स्थानीय परम्परा र कथनअनुसार देवी देवताको वासस्थान भन्ने छ। त्यसपछि देवी देवताको वासस्थान पश्चात दोस्रो हिमाल चाहिँ हाम्रो मिट कैलाश, मानसरोवर कैलाश, कैलाश पर्वत रहेको कारणले गर्दा यहाँबाट डाइरेक्ट 90 डिग्रीमा पर्ने भएको पनि हामीले यसबाट रुखहरू नभएर विभिन्न भयो भने दूरबिनको माध्यमबाट जम्मा एयर डिस्टेन्स 245 किलोमिटरको मात्रै डिस्टेन्स भएको कारणले गर्दा यति नजिकमा कैलाश छ। अनि त्यसलाई हामी कम्पासी धुराबाट दूरबिनको माध्यमबाट पनि आनन्दले त्यसलाई देख्न सक्छौँ। यो कुरा हामीले विश्व बजारमा पुगाउनु छ। यसका लागि पनि हामीले यो पर्यटनको जरिए हामीले महोत्सव लगाउन खोजेको हो। अब यसका लागि यस क्षेत्रमा पर्यटनको विकास गर्नका लागि लगानीकर्ताको पनि आवश्यकता छ। यसमा कतिपय हाम्रो यहीँको बस्नुहुने तर यहाँ जमिन किनेर त्यत्तिकै छोडिदिनु भएको छ, उहाँहरूलाई पनि अब हामीले प्रोत्साहन गर्नु छ। अब ठाउँ हाम्रो बन्दैछ, आएर यहाँ लगानी लगाउनुहोस्, आफ्नो भौतिक संरचना जे जे छ लगाउनुहोस्, बनाउनुहोस् भन्ने हो। किनकि सबैले आफ्नो स्तरबाट संरचना बनाउनु भयो, सबैले गर्नुभयो भने पर्यटन जस्तो एउटाले एउटा दिन सक्यो, अर्कोले अर्को दिन सक्यो, सबैले यसरी विकास गर्न सकिन्छ। उहाँहरूलाई पनि प्रोत्साहन गर्ने हो। र अरू लगानीकर्ता पनि हुनुहुन्छ भने जसरी हामीले सेती सामुदायिक वनले कार्ययोजनामा राखेर डिभिजन वन कार्यालय धनगढीबाट पनि प्रमाणित गरी पर्यटन 2075 अन्तर्गत फोक्से डाँडालाई एउटा बृहत पर्यटकीय क्षेत्र बनाउनुपर्छ। त्यसमा नेपाल सरकारले बनाउन मिल्ने भनेका संरचनाहरू मिलाएर यसलाई व्यापक पर्यटक एउटा गन्तव्य बनाउनुपर्छ भनेर पूर्वत योजना स्वीकृत गरी त्यसको मध्यम चरणमा काम पनि सुरु भइसकेको छ। त्यसमा पनि लगानीको थुप्रै खाँचो छ। 15 करोडको हाम्रो डिपिआरको योजना छ। त्यसमा पनि हाम्रा स्थानीयमा रहेका, देशमा रहेका विभिन्न पर्यटनसँग सम्बन्धित व्यक्तित्वहरूलाई पनि लगानी गर्नुहोस्। त्यो सँगसँगै अरू पनि तमाम यस क्षेत्रमा सम्भावना छन्। यही हाम्रो नदीको खोजमा तल बन्जी जम्पको सम्भावना छ। यसरी पहिला त हामीले गङ्गा गोदावरीको महिमालाई स्पष्ट पार्नु छ, उजागर गरिदिनु छ। त्यो सँगसँगै त्यहाँ आएका पर्यटकहरूलाई यससम्म माथिसम्म पुगाउनका लागि सकभर नेपाल सरकारसँग सम्बन्धित लगानीकर्ताज्यूहरूसँग एउटा केबुल कारको अवधारणा भइदियो भने गोदावरीदेखि बुढीतोलासम्म हामीले 10 मिनटमा 15 मिनटमा आउने जाने वातावरण भयो भने यो साँच्चीकै स्वर्ग जस्तो ठाउँ बन्छ। त्यो भावनाले धनगढीतिरका म्याक्सिमम् मान्छेहरू आएर हामी यहाँ दिउँसोभरि उहाँ काम गर्ने, साँझ यहाँ वासस्थानको लागि बनाउने हामीले योजना बनाउन सक्छौँ। त्यसका लागि पनि यो बृहत सोच लिएर, बृहत प्लान लिएर हामीले आफ्नो विभिन्न कुराहरूलाई पनि एउटा आफ्नो राखेर यसलाई महोत्सवलाई हामीले अगाडि बढाउनुपर्छ भनेर हाम्रो एउटा टिमको सम्पूर्णको सहयोगले, जस्तो वडा सदस्यदेखि लिएर हाम्रो सामुदायिक वन अशोक दाई, हाम्रो अध्यक्षज्यू रमण दाई, सबैको हातेमालो र सहयोगले गर्दा र स्थानीयका बुद्धिजीवी, यहाँका स्थानीयवासी सम्पूर्णको सहयोगले आज हामी यो महोत्सव सञ्चालनको अन्तिम तयारीमा छौँ, अन्तिम दिनमा छौँ। भोलिदेखि सम्भवतः हामीले विधिवत रूपमा मौसमले साथ दियो भने सही समयमा, हामीले दिएको समयमा महोत्सवलाई अगाडि सञ्चालन हुनेछ र यो महोत्सव 23 गतेसम्म सञ्चालन रहन्छ र यसका लागि यस पर्यटन महोत्सवमा एक इँटा भए पनि थपिदिनका लागि सकभर भित्र नआए भने पनि बाहिरीसम्म आएर यसको अवलोकन गरिदिन सम्पूर्ण यहाँका स्थानीय पर्यटक, स्थानीय बुद्धिजीवी, स्थानीय जनतालाई हार्दिक अनुरोध गर्दछौँ। यस पर्यटन मेलामा हजुरले कमसेकम यस बुढीतोलामा आएर एउटा उभिदिँदाखेरि पनि शोभा बढ्ने र पर्यटनमा कहीँ न कहीँ टेवा पुग्ने भाव भएर एकपटकका लागि आएर हजुरले जसरी पनि दर्शन गरिदिन र यस पर्यटन मेलामा सहभागी भइदिन सम्पूर्णमा हार्दिक निमन्त्रणसहित, अनुरोधसहित मैले आफ्ना कुरा यहीँ राखेँ। धन्यवाद।